दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी यो न्युरो अस्पतालको अपोजिट साइडमा छौँ। यतिखेर चाहिँ हामी यो न्युरो अस्पतालको अगाडिबाट हामी कविताको अपडेट दिइरहेको छौँ। कविता तामाङ यतिखेर आइसियुमा बसिरहेकी छिन्। अब कविताको रिपोर्टहरू के के आउँदैछ र डाक्टरले के भन्दै हुनुहुन्छ हैन, हामी सम्पूर्ण कुराहरूको जानकारी पनि तपाईहरुमाझ राख्नेछौँ र तपाईको कविताको उपचारको लागि कति चाहिँ हैन खर्च उठ्यो त र कति लाग्छ भन्ने कुराहरू पनि जानकारी माझ राख्नेछौँ हामी। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते। जस्तै हैन, अब अस्ति त हामीसँग धलौटी राख्ने पैसा पनि थिएन, अनि आत्तिएको थियौँ हामी पनि। अनि तपाईँ किडनीकै बेच्छु भन्नु हुँदै हुन्थ्यो, किडनी त आफैलाई चाहिन्छ हैन।
बेच्छु म, जे जे बिक्छ त्यही बेच्छु छोरीको लागि। म छोरी बाँच्यो भने मलाई धेरै आशा छ।
अनि अहिले त अलिअलि सहयोग गर्नु भएको छ, अब किडनी त तपाईँलाई नै चाहिन्छ नि त, होइन र?
हजुर, अब त्यो सहयोग उठाउँ भने अब केही उपाय भएन भने त बेच्नै नै पऱ्यो नि।
किडनी त बेच्न हुँदैन नि त। हो,
अब उपाय नभएपछि त के गर्नु, जसै भए पनि छोरी बचाउनै छ।
छोरी बचाउनु छ है।
अनि
ल ठिकै छ। अनि स्वदेश विदेशबाट चाहिँ अब हिजो यहीँ आएर पनि तपाईँकै हातमा पैसा दिनुभयो देखिरहनु भएको छ।
हजुर
यस्तो जिउँदै भगवान हुनुहुँदो रहेछ क्या, मनकारी भगवान हुनुहुँदो रहेछ होइन।
हुनुहुँदो रहेछ।
यस्तो भगवानहरूलाई चाहिँ स्वदेश विदेशमा हुनुहुने बुवा मम्मी दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ सहयोगी दाताहरूलाई चाहिँ के अपिल गर्नु छ, के भन्नुहुन्छ ल?
मेरो सहयोगदाताहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो छोरी बचाइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। मलाई धेरै आशा छ, अझै पनि सहयोग गरेर मेरो छोरी बचाइदिनु भन्न चाहन्छु म। किनभने अब अलि सहयोग पनि अलिक जुट्नु थाल्यो होइन, अलि हौसला पनि अलिक मन पनि ऊ हुन थाल्यो मेरो। अब सबैले माया गरिदिनु भएको छ, पहिला पनि माया गर्थ्यो, अब त्यत्रो अपरेसन त गऱ्यो, अब त त्यो अपरेसन त गर्नुपर्ने होइन होइन, त्यो त नर्मलै हो भनौँ न।
हजुर।
अब त्यसको लागि पनि धेरै सहयोग गरिदिनु भन्नु चाहन्छु म। जहाँ देश विदेश जुनैसुकै होस् जुनसुकै होस् होइन, मलाई चिन्ने साथीहरूमा छ भने सहयोग गरिदिनु भन्न चाहन्छु। किनभने धेरै धेरै सक्दैन, 10 20 5 जति सक्छ। मलाई चिन्ने साथीहरू, मसँग बोल्ने साथीहरू छ भने पनि सहयोग गरिदिनु भन्न चाहन्छु। म के भन्छु, एउटा मलाई दुःख लागेको छ, मलाई स्कुलदेखि मलाई सहयोग गरेन। म स्कुलमा पनि मैले सरलाई भनेको छु हिजो, अब कवितालाई फोन गरेको थिएँ होइन,
केमा भन्नु अरे? यसुमा
स्कुलदेखि म दुई दुईचोटि नानी यहाँ बिमारी भयो होइन, अब जे भए त सहयोग गर्नुपर्ने हो सरहरूले, यसो उहाँहरूले गरेको छैन।
स्कुलदेखि? ए कविताको स्कुलबाट?
मलाई हिजो फोन गर्दै थियो, कविता स्कुल आउँदैन किन भनेर मिसले फोन गर्दै थियो। अनि मैले भने कविता,
अनि तपाईँले भिडियो हेर्नुहुन्न भनेर भन्न भनेको?
अनि म त कविता लिएर त अहिले त लास्टै बिमारी भएर कविता त फेरि म त काठमाडौँ छु त भन्यो भने कहिले गएको भनेको भयो, आज 9-10 दिन भयो भने मैले यसै भने। अनि त्यसको लागि अनि केही सहयोग नपाउनु मिस, मैले कविताको लागि यसो मन उ छ भने यसो सहयोग गरिदिनु भनेर भनिदिएको मैले। अनि हामी अब सरहरूसँग सल्लाह गर्छु, केटाकेटीहरूसँग अब सल्लाह गर्छु, अब साथीभाइहरूले कति कति दिन्छ उहाँहरूको, त्यो उहाँहरूलाई उठाउनु लाउँछु, क्लास क्लासमा आफू आफूलाई उठाउनु लाउँछु। हामी सरहरू हामी मिटिङ बसेर कति हुन्छ त्यो पैसा उठाइदिन्छु भन्न चाहन्छु। उसले पनि सरले पनि भन्नुभएको छ हिजो मिसले पनि, त्यो त पनि मलाई अलिकति आश छ, सकेसम्म उठाइदियोस् भन्ने चाहना छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
ओ अनि सुन्नु न, एउटा कुरा अलिकति आयो क्या गफ गर्दा गफ गर्दै है। अब स्कुल जस्तो त अब सरकारी स्कुल हो होइन, सरकारी स्कुलमा अब किन हुन्छ र त्यही अब सरको तलब काटेर होइन, अब स्कुलमा आर्थिक अवस्था त ऊ हुँदैन नि त।
त्यस्तै दिँदाखेरि हुन्छ।
अनि अब विद्यार्थीहरूले मन लाग्यो भने विद्यार्थीहरूले सेन्टर कलेक्सन गरेर सहयोग गर्ने हो होइन, सरहरूले गर्ने हो स्कुलले।
हजुर
तपाईँलाई स्कुलमा त ऊ भएछ। मलाई एउटा कुरा अघि एउटा दाइले पनि फोन गरेर भन्नुभएको थियो कि, अब नाम त मैले दाइको भनिनँ होइन, तपाईँ चाहिँ धर्ममा क्रिस्चियन मान्नुहुन्छ होइन?
हजुर
अब हामीलाई स्वदेश विदेशबाट चर्चहरूबाट पनि हामीलाई सहयोग चाहिँ आएको छ, हामीलाई धेरै नै गर्नुहुन्छ। हामीलाई गुम्बाले पनि गर्नुहुन्छ, चर्चले पनि गर्नुहुन्छ, बुद्धिस्टहरूले पनि गर्नुहुन्छ, इस्लामहरूले पनि गर्नुहुन्छ र हिन्दूहरूले पनि गर्नुहुन्छ है, हामीलाई सहयोग गर्नुहुन्छ।
हजुर, सबैले गर्नुहुन्छ।
तर मलाई तपाईँ गाईघाटको कुन चर्चमा जानुहुन्छ, गाईघाटमा चर्चमा जानुहुन्छ, तर तपाईँको चर्चबाट त सहयोग आएको छैन नि त।
त्यो सहयोग आएको छैन, त्यो चर्चले के गर्नु
ए क्रिस्चियन हो, अनि क्रिस्चियन भगवान्लाई मान्ने नि त, जिजस हुनुहुन्छ राम्रो, ए त्यो त मान्छ नि।
हुनाले यसपालि त्यो
भने यतिखेर कविताको भनेको एकदमै ठुलो अपरेसन पछि पनि फेरि बिरामी भनेको ठुलो, यतिखेर तपाईँहरूको अवस्थामा नि तपाईँहरूको घरमा एक रुपियाँ पैसा नहुँदा यो पैसा भनेको चाहिँ यो धेरै लाखको कारोबारको हो कि। त्यसपछि बाँकी भनेको स्वदेश विदेशबाट सबैजनाले सहयोग गरिदिनु होला। र चर्चहरू त नेपालमा मात्र होइन, नेपालमा गाईघाटमा तपाईँको चर्चले 10,000 दियो भने नेपालैभरि मात्र पनि कति छ कति छ, उहाँले आह्वान गर्न सक्दिनुहुन्थ्यो। ल अरू चर्चले पनि फल्ना ठाउँमा चाहिँ बिरामी आइरहेछ, हाम्रो सहयोग गरिदिनु है भन्ने कुरा हुन्थ्यो। र त्यसपछि तपाईँको स्वदेशदेखि विदेशसम्म तपाईँको कति छ कति
भनेन होला, अब त्यही नभनेको भए होला र त्यस्तो भएको त भनेको भए त सबैदेखि उठ्थ्यो होला।
होइन हो। त्यो सहयोग चाहिँ त्यतिखेरै पर्दा बिमारीलाई सहयोग गर्ने हो नि त। तपाईँको छोरी बिमारी हुन्छ, तपाईँ बिमारी हुन्छ, तपाईँ आस्था राखेर यत्रो भिडियो आह्वान गरेछौँ, स्वदेश विदेशबाट सबैजनाले सहयोग गरिदिनु भएको छ। आफ्ना जात जाति आफ्ना धर्म धर्मावलम्बीहरूले सहयोग गर्नुभएको छ होइन। र सबै धर्म सम्मान हुन्छ, तर सहयोग गर्ने बेलामा यस्तो बेलामा सबैजनाले मिलेर गर्नुपर्छ है भन्ने कुरा मेरो हो।
हजुर,
र तपाईँले एकचोटि अब भन्नुभयो भएन, नहुँदा पनि यत्रो भिडियो प्रसारण हुँदाखेरि उहाँहरूले यसरी सहयोग चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
कस्तो लागेको छ भन्छ, अब दुःखै लागेको छ भनौँ न। अब
त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चर्चले के गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो?
मलाई चर्चले के गर्दा हुन्थ्यो भने चाहिँ अब यहाँको पास्टर, मेन पास्टरले अब चिटहरू यसो काटेर अब यो गाईघाट देश विदेशमा दिनु नसके पनि यो गाईघाट एरियामा त्यसै खबर गरेको हो भने सबैले 10,000 20,000 त्यस्तै दिन्थ्यो होला भन्ने चाहना गर्छु म। आशा चाहिँ त्यति थियो, अब त्यो चाहिँ म भन्दै पास्टरलाई मैले भनेको अस्ति पनि मलाई पास्टरले के भन्नुभयो, हामी अब केही खबर सुन्दैछु मैले, अब म केही भन्छु भनेर भन्दै हुनुहुन्थ्यो।
अनि भन्नु भएन पास्टरलाई? के भन्नुभयो?
अब त्यो खबर चाहिँ के हो मैले पनि मजाले सोधिनँ होइन, अब उसलाई कसले के भनेको छ अब किन सोधिरहनु भनेर मैले त्यो सोधिनँ। त केही विषय राख्नुपर्ने छ, तपाईँले भनेको थियो अरे, गुनासो गरेको थियो अरे भन्नु चाहिँ हुन्थ्यो। अब मैले त खोइ गुनासो त के गर्नु त गरेको। अस्ति त एकखेप चाहिँ मैले पहिला चाहिँ त्यही गङ्गालाल कवितालाई अपरेसन गर्ने बेलामा चाहिँ लु अब चर्चदेखि अब सबै चर्चदेखि अब सहयोग गर्नु धेर पर्दैन, 10-20 हजार त्यस्तो जति सक्छ त्यति सहयोग गरिदिनु भनेर मैले पास्टरसँग चाहिँ भनेको थियो। त्यो त्यहाँदेखि मैले पछि त्यो कुरा गरिनँ। अब उहाँहरूले उठाएर दिए त अब मैले पनि अब मिडियाहरूलाई दिने हो नि त, मेरो हातमा नदिए पनि मैले भनेको थिएँ मेरो हातमा त्यो उठायो भने मेरो हातमा दिनु पर्दैन, डाइरेक्ट काठमाडौँ मिडियाको उसमा लगाइदिँदा पनि हुन्छ भन्नुहुन्थ्यो। अनि उसले भन्थ्यो अब उठ्यो भने हामी तपाईँकै हातमा दिन्छु, नानीलाई पछि आउँदाखेरि दबाई खानुहुन्छ, फलफुलहरू के के खानुहुन्छ, जति उठ्छ त्यति उठाएर भन्नुहुन्थ्यो। अनि त्यो कुरा गर्थेँ। अनि त्यो कुरा गर्नु उहाँहरूले कुरा पनि गर्नु छोडे, मैले पनि त्यो कुरा गर्नु छोडेँ क्या।
त्यो त गङ्गालालमै हुँदाखेरिको कुरो रहेछ, अनि पठाइदिनु भएन नि त उहाँहरूले।
पठाइदिनु त भएन, अब त्यो के भन्नु, अब म दोहोरेर भन्दिनँ
एक महिना भइसक्यो।
किन नपठाइदिनु भएको होला?
क्या म, खोइ अब त्यो अब के भन्नु, अब
अनि यहाँ सुन्नु न अलिकति थोरै कुरा है। हामीसँग विभिन्न चर्चहरूसँग कन्ट्याक्ट छ, चर्चहरूको चाहिँ एकदमै यति सहयोगी हुनुहुन्छ कि चर्चहरूबाट पास्टरहरू पनि धेरै मनकारी सहयोगी हुनुहुन्छ। स्वदेश विदेशमा हुनुहुने त चर्चबाट कतिजना फल्ना चर्चबाट यतिजनाको ग्रुप भनेर हामीलाई सहयोग गर्नुहुन्छ। हामीले भिडियो प्रसारण गरिरहेको हुन्छौँ। तर अब उहाँले जहाँ बसेर चर्चको ध्यान गर्नुहुन्छ होइन गाईघाटमा, अब त्यहाँ कुरा गङ्गालालमै हुँदाखेरि अब यो त धेरै ठुलो मोटो रकममा चाहिँ अपरेसन हुँदै थियो, कुरा राख्नु भएको पनि रहेछ। अनि एउटा उखान चाहिँ क्या के रहेछ भने, खोइ के जातिलाई दिउँ नभन्नु अरे, के जातिलाई लान्छु नभन्नु अरे भन्ने एउटा चाहिँ उखान छ। गरिबलाई दिउँ नभन्नु अरे, के
गरिबलाई होइन हो, रानीलाई दिन्छु नभन्नु अरे कहिले पनि आश हुन्छ अरे भन्छन्।
होइन, गरिबलाई दिउँ नभन्नु अरे, तपाईँले भनेकोलाई चाहिँ लान्छु नभन्नु अरे क्या।
खै त्यसरी भनेको उहिलेको मान्छेले भनेको सुनेको
त्यसो भन्थ्यो अरे। त्यस्तै चाहिँ होइन, तपाईँहरूको पनि एउटा कुरा किनभने आशा हुन्थ्यो नि त, आशा हुन्थ्यो। अब त्यो बिचरा अब त्यतिखेर अलिकति थोरै नै पैसा 5,000 होस् या 1,000 2,000 त्यो 100 रुपियाँ 5 रुपियाँ पनि भनेको त्यतिखेर नि त्यो एकदम सपोर्ट हो क्या, पुस्ट हो। त्यतिखेर त्यो पैसा भयो भने चाहिँ एकदमै ठुलो काम गर्थ्यो। अनि पहिला चाहिँ गर्छु अनि दिन्छु भन्ने, अनि यत्रो उसम्म चाहिँ उनीहरू त त्यो त आशा मारेको जस्तो भयो क्या। तपाईँको आशा मऱ्यो मरेन?
त्यही भएन। आशा नि मऱ्यो। म कुरा पनि गर्थेन। म एकचोटि कुरा गरेपछि म 10 चोटि कुरा गर्नु मन लाग्दैन मलाई। एकचोटिमा हो दिन्छु यस्तो उस्तो भन्यो भने म त्यसमै मान्ने हो। म 10 चोटि कोट्याउनु चाहदिनँ। म अब यो चर्चलाई म केही भन्नु चाहदिनँ।
केही भन्न चाहनुहुन्न? धन्यवाद,
मैले जति भनौँ भन्यो पहिले भनेको हो। म धन्यवाद, एकदम धन्यवाद छ भन्छु म।
धन्यवाद छ पनि भन्नुहुन्न? को धर्मलाई चाहिँ अलिकति उत्खण्डन गर्यो भनेर पनि नभनिदिनु होला होइन। यो चाहिँ कस्तो भने जहाँ उहाँ समस्यामा पर्नु भएको थियो र जहाँ उहाँ समस्यामा पर्दाखेरि गर्छु पनि भन्नुभएको रहेछ, तर अघि भने जस्तै गरिबलाई दिन्छु नभन्नु अरे, के जातिलाई लान्छु नभन्नु अरे भनेर भने जस्तै, किनभने उहाँहरू दुखी गरिब हो, उहाँहरूको बिचरा म पुग्दासम्म वरिपरिको त्यो कोठामा चामल दालको मासको गेडो दालको गेडोसम्म थिएन, आलुको दाना थिएन, चामल थिएन, खाने केही थिएन। त्यस्तो बेला लगेर मैले रासन बाँड्दै उनीहरूको उद्धार गरेर कविताको अहिले ओपन हार्ट सर्जरी अपरेसन सकियो, आमाको उपचार भयो। त्यसपछि फेरि तपाईँको कविता बिमारी भएर अहिले आइसियुमा छ होइन। र उनीहरूलाई घर छैन, घर बनाइदिन हामीले खोजिरहेछौँ र उनीहरूको चाहिँ 1-1.5 लाखदेखि 2 लाखसम्म एक्स्ट्रा पैसा डिपोजिट भयो भने हरम बिरम चट्ट पर्दाखेरि उनीहरू त्यतिखेर चाहिँ उपचार गर्छ। त्यो बेलामा चाहिँ सबै एकैचोटि एकैजनाले दिनु, एउटै संस्थाले दिनु भन्ने पनि होइन। हामी तपाईँ हामी मिल्यौँ भने थोरै थोरै भयो भने चाहिँ धेरै हुन्छ। त्यही पैसाले चाहिँ उनीहरूको सबै कुराहरू हुन्छ। र यही भिडियो मार्फत हजुरहरूले अलिकति त्यो कुरालाई मैले कोट्याइदिएँ, त्यो सोधेर उहाँलाई पनि मैले सोधेँ, किनभने उहाँहरू आफआफ्नो मन्दिर जानुहुन्छ। अब हिन्दू मान्ने मान्छे हिन्दूको मन्दिर जान्छ, बौद्ध मान्ने बौद्धको मन्दिर जान्छ होइन। अब इस्लाम मान्नेको इसाईहरूको मन्दिर जानुहुन्छ र क्रिस्चियन मान्नेहरूको चर्च जानुहुन्छ। धर्म सबैमा आस्था छ, सबैमा विश्वास छ र त्यहाँ जानुहुन्छ र पर्दा मान्छेलाई सहयोग गर्नुपर्ने हो, नपर्दा त छँदैन। यसलाई अन्यथा पनि नमानिदिनु होला। र यति भन्दै लास्टमा कविता तामाङको ऐसै रिकभर हुँदै आएको जानकारी पनि म दिन्छु। अलिअलि खान थाले र अलिअलि डोर्याएर हिँड्न थाले भनेपछि हामीलाई एकदमै खुसी लागेको छ। र अब हामी निरन्तर हजुरहरूलाई अपडेट गराइ नै राख्नेछौँ र अझै पनि कविताको उपचार भइसकेपछि हामीसँग केही पैसा रकम आयो र रकम भयो भने कविताको घर हामी बनाइने नै छौँ भन्ने पनि म भन्छु होइन। र यतिखेर अस्ति मात्र हामीले काम बन्द गरेको, सबै सिमेन्ट बलुवा गिटी हराउँछ हुन्छ भनेर हामीले घर चाहिँ त्यहाँको अपडेट राख्न नसके पनि घरको चाहिँ डिपिसी ढलानसम्म भएर रड राखेर त्यतिसम्म तयारी भएको छ। यो भिडियो मार्फतै मैले हजुरहरूलाई भने। र त्यहाँबाट अब हामी पैसा भयो छ भने उसको घर पनि हामी बनाइदिनेछौँ। र घर बनाइसकेपछि उसको थोरैमा पनि अनुहारको त अब 6-7 लाख रुपियाँ पैसा डिपोजिट छ र उसको त्यति नै नभए पनि 2-3 लाख रुपियाँ भयो भने डिपोजिट भयो भने उनीहरूको दबाई यताउता खाना हुन्थ्यो। त्यो पनि हामी पहल गर्नेछौँ, सबैजना तपाईँ हामी मिल्यौँ भने हुने हो। र यतिखेर अझै पनि कविताको कति उपचारमा कति खर्च हुन्छ थाहा छैन र कवितालाई सहयोग गर्न हुने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि सहयोग गर्नुहुने व्यक्ति व्यक्तित्वहरूलाई हाम्रो स्क्रिनमा नम्बर छ, भिडियोको स्क्रिनमा नम्बर राखेको छ, त्यहाँ वाट्सएप नम्बर, त्यहाँबाट कन्ट्याक्ट गरेर हामीलाई तपाईँहरूले कविताको लागि सहयोग गर्न सक्नुहुनेछ र सकेको सहयोग गरिदिनु होला। नसक्दा पनि यो भिडियोलाई लाइक कमेन्ट गरेर चाहिँ सहयोगी मनसम्म पुर्याइदिन हुन चाहिँ सहयोग गरिदिनु होला र सम्पूर्ण नेपाली मन नेपाली मायाप्रति विश्वास गर्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मेरो चाहिँ नमन व्यक्त गर्दै तपाईँहरूको साथ सपोर्ट हौसलाले चाहिँ हामीलाई चाहिँ अलिकति काम गर्ने जाँगर चलेको छ।